नामक च्याङ्बाको चेतना विशेषाङ्क साहित्यिक पत्रिकाको सार्वजनिक समारोहमा हामी छौँ र उहाँहरू आइदिनु भएको छ। यसको लागि म सर्वप्रथम हार्दिक स्वागत गर्छु। मैले 30को दशकदेखि प्राडा डाक्टर सुरेन्द्र केसीज्यूलाई चिन्दै आएको छु र सङ्गत गर्दै आएको छु। पहिला खरै हुनुहुन्थ्यो, छङ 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 बग्नुहुन्थ्यो, बिचमा खोला आउनुभयो, अहिले अलिकता नदी हुनुभएको छ, समुद्र हुन त बाँकी नै छ। होइन, मैले ठोकेको होइन, यो कस्तो भने उहाँको जुन त्यो अभिव्यक्ति छ नि, त्यो युवाले जुन बोल्थ्यो त्यो झरनाबाट झरेको जस्तो विद्यार्थी काल या त्यति बेलाको 40को दशकभन्दा अगाडिको कुरा गर्दैछु, त्यो जोस जाँगर जुन अर्कै थियो। त्यसपछि खोला भइसकेपछि थोरै अलिक फरक आयो र अहिले नदी हुनुहुन्छ। नदी भएपछि त ठुलो चिज भयो नि त, उहाँसँग त हामी जति पनि लिन सक्छौँ र त्यो लिनुपर्छ भनेर मैले अहिले उहाँहरूसँग खासखुस गरेको। उहाँलाई लगेर 3 महिनासम्म राखिदिने, सलुवादेखि लिएर कलकत्तादेखि लिएर खडगपुरदेखि लिएर त्यो वरपर सबैमा राखिदिने र त्यहाँको इतिहास उहाँले 3 महिनामा तयार गरिदिनुपर्छ। मैले यो प्रस्ताव राखेको र आजका हाम्रा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। मैले हार्दिक स्वागत र धन्यवाद पनि ज्ञापन गरेँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। साँच्चै भने एउटा फोनको भरमा आउनुहुन्छ सधैँ, हिजो मात्र खबर गरेको आज आइदिनु भयो, धन्यवाद। र मैले थोरै पहिला जरा फाउन्डेसनको बारेमा एक लाइन दुई लाइन मात्रै, म धेरै टाइम लिन्न। जरा फाउन्डेसन विक्रमसम्म 2046 सालमा स्थापना भएको हो र 72मा यसले नेपाल सरकारमा पञ्जीकृत भएर विधिवत रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्दै आएको छ। विद्यार्थीहरूको छात्रवृत्तिदेखि लिएर पुरस्कार र सम्मानदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी र सङ्गोष्ठी जस्ता कार्यक्रमहरू पनि सम्पन्न गर्दै आएको छ। कहिले बङ्गलादेश, कहिले कहाँ, कहिले कोरिया, कहिले कहाँ, यो सबै गर्दै आएको छ। र यसका अध्यक्ष कृष्ण प्रसाई त्यहाँ हुनुहुन्छ, अलिकति अप्ठ्यारो मान्नुहुन्छ यता आउन, लुकेर बस्नु भएको छ, उहाँ हुनुहुन्छ। र ल जोस यो संस्थालाई उहाँले गतिशील तुल्याउनु भएको छ र आज यो संयुक्त रूपमा कार्यक्रम भएको हो। र साहित्यिक पत्रकार सङ्घको बारेमा मैले धेरै भनिरहनु पर्दैन। 53 वर्ष अहिलेमा पुरा गरेर 54 वर्षमा अब यो साउन 29 गते पुरा गर्छ 54 वर्ष पनि। र नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले योगदान गर्दै आएको छ। र त्योभन्दा पनि साहित्यिक पत्रकार सङ्घले मौलिक कार्यक्रमहरू सुरु गरेको थियो, जस्तो स्रष्टाहरूलाई रथारोहण गर्ने यसैले सुरु गरेको थियो, साहित्यिक वनभोज यसैले सुरु गरेको थियो, कविता यात्रा देश दर्शन लेखक कविहरूलाई गराउनुपर्छ भनेर यसैले सुरु गरेको थियो। धेरैवटा यस्ता मौलिक र कथा दिवसमा त 38 सालदेखि अहिलेसम्म हामीले निरन्तर त्यो कार्यक्रम गर्दै आइरहेका छौँ। यहाँले मैनाली कथा पुरस्कार सुन्नुभएको होला, व्यथित काव्य पुरस्कार सुन्नुभएको होला, भवानी साहित्यिक पत्रकारिता सुन्नुभएको होला। यस्ता थुप्रै पुरस्कारहरू पनि यसले सञ्चालन गर्दै आइरहेको छ र अहिले यसका सदस्यहरू संसारभरि छन्। र आज हामी जरा फाउन्डेसन र हामीले यो मिलेर यो कार्यक्रम आज आयोजना गऱ्यौँ। त्यसो त उहाँहरूले 72मा पनि झन्डै 50औं लाखको राहतहरू बाँड्नु भएको थियो। भीम सरहरू यहीँ हुनुहुन्छ, उहाँ र उहाँको छोराको त्यति बेला आगमन पनि भएको थियो। र अघिल्लोचोटिकोमा पनि पुरानो अर्को डालो पूर्वी गेट अगाडि छ, त्यहाँ मेलम्चीको लागि हामी जान सक्ने अवस्था थिएन। त्यति बेला नि 5 लाखभन्दा बढीको उहाँहरूले राहत सामग्रीहरू मेयरलाई बोलाएर र के बस्ने त्यहाँको सांसद उहाँहरूलाई समेत बोलाएर, मोहन बस्नेतलाई समेत बोलाएर त्यो कार्यक्रम सम्पन्न गरिरहेको थियो। यी सबै थियो। र यसरी उहाँले नेपालको घाउमा मलमपट्टि पनि गर्दै आउनु भएको छ पटक पटक। त्योदेखि बाहेक पनि अघि कुरा आयो होइन, गङ्गा सागरमा जुन उहाँले गर्नुहुन्छ त्यो एउटा बेग्लै कुरो छ।
त्योदेखि बाहेक पनि उहाँले गर्नुभएको अर्को सबभन्दा ठुलो कुरो भनेको त्यहाँको समाजसेवा हो। उहाँहरूले त्यहाँ कति 9 एकड कति हो भूमि, 11 कट्ठा, 11 कट्ठा जमिनमा अहिले पशुपतिको मन्दिर निर्माण हुँदैछ। त्यहाँ चाहिँ भवन बन्नेवाला छ। म कैयौँचोटि जाँदाखेरि पनि उहाँहरूको सादर सभा पनि मैले भाग लिएको छु र उहाँहरू यति उत्साहित हुनुहुन्छ कि त्यहाँ नेपालीहरूलाई सबैलाई सङ्गठित गरेर एउटा राम्रो भवन बनाएर त्यो मार्फत चाहिँ अझ गतिविधि गरौँ भन्ने उहाँहरूको छ। मैले हाम्रा गुरु हुन त मेरा मित्र क्लासमेट पनि हुनुहुन्छ तर म गुरु भन्छु धर्मराज बरालज्यूलाई, उहाँकै सल्लाहमा 2013मा चाहिँ अहिले झन्डै 14 वर्ष भयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यहाँ हामीले शाखा खोल्यौँ गणेश सरकै अध्यक्षतामा र थुप्रै कार्यक्रमहरू भयो। र 13मा उहाँले खोलेको त्यो संस्थाले थुप्रै पुरस्कार सम्मान आदि इत्यादि साहित्यिक कार्यक्रम गतिविधिहरू पनि गर्दै आउनु भएको छ। र त्योदेखि बाहेक 67 सालमा मैले इलाममा अन्तर्राष्ट्रिय साहित्य महोत्सवको आयोजना गरेको थिएँ र सभामुख तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङलाई त्यहाँ लगिएको थियो र त्यति बेला नारायण होमागाईज्यूलाई मैले आमन्त्रण गरेका थिएँ र नारायण होमागाईज्यूले अब म कलकत्ता फर्किएपछि यस्तै कार्यक्रम गर्छु भनेर भन्नुभएको थियो र साँच्चै उहाँले हरेक वर्ष अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्नुहुन्छ। र त्योदेखि बाहेक पनि उहाँले सलुवामा जुन गतिविधि गर्नुभएको छ त्यति बेला त्यो पुरस्कार एउटा थियो नि हाम्रो सलुवाबाट राखेको लैनसिंह बाङदेल पुरस्कार, लैनसिंह बाङदेल पुरस्कार जुन थियो पहिलोचोटि राजनारायणलाई प्रदान गर्नुभएको थियो, तर यहाँ नाम छुटेको रहेछ। त्यसै वर्ष मलाई पनि उहाँले सम्मान गर्नुभएको थियो, त्यो चाहिँ यहाँ छुटेको रहेछ, मैले हेरेँ अहिले होइन। र त्यो पहिलो कार्यक्रम थियो। म खडगपुरमा त्यहाँ बङ्गालीहरूले इन्टरनेसनल बुक फेयर गर्दाखेरि अमेरिकादेखि बङ्गलादेशदेखि लिएर धेरै देशबाट आमन्त्रित हुनुहुन्थ्यो। म पनि नेपालबाट गएको थिएँ र 80वटा त बुक स्टल थियो। त्यो 80वटा बुक स्टल भनेको फेरि ठुल्ठुलो मान्छेहरूले बोराका बोरा बोकेर त्यहाँ किताबहरू लिएर गएको थिए। अन्तर्राष्ट्रिय स्तरको त्यो भव्य थियो। र त्यही छेउमा खडगपुरकै छेउमा त्यहाँ खडगपुरभित्र त आइटीको अन्तर्राष्ट्रिय एउटा कलेजै रहेछ, टप टप विद्यार्थीहरू विश्वभरिका पढ्दो रहेछन्। र त्यसैको छेउमा सलुवा रहेछ। त्यो सलुवामा हाम्रो सचिव हुनुहुन्छ विकास कार्की, उहाँहरू सबै त्यहीँ बस्नुहुँदो रहेछ। र त्यो सलुवामा विशेष कार्यक्रम भएको थियो र सलुवा एउटा अहिले हब बनेको छ र त्यो अहिले जुन मैले पुरस्कारको कुरा गरेँ त्यसको पनि केन्द्रबिन्दु त्यही थियो। र त्योभन्दा पनि अहिले उहाँले जुन सांस्कृतिक हिसाबमा गतिविधि गर्न खोजिरहनु भएको छ त्यो सांस्कृतिक गतिविधि भनेको साहित्यिक पत्रिका निकाल्नेदेखि लिएर त्यहाँबाट थुप्रै पत्रिका निक्लिन्छ। अहिले मैले नाम भनिनँ यहाँ, यसमा पनि धेरै छ, यसमा छुटेको पनि छ, अझ प्रभात बिहानी सबै थुप्रै छ होइन।
प्रभात बिहानी सम्झना।
अब यतिका धेरै त्यहाँबाट पत्रिका निक्लिन्छ, सांस्कृतिक कार्यक्रम त्यति नै हुन्छ, साहित्यिक कार्यक्रम त्यति नै हुन्छ, सामाजिक काम त्यति नै हुन्छ। यतिका गतिविधि गरेको चाहिँ समाचारमा शून्य छ। त्यस कारणले मैले देखेको त्यहाँको समाचार सम्प्रेषणको लागि एउटा टिम काठमाडौँमा एउटा टिम त्यहाँ बनाएर त्यो किसिमको एउटा आधार, किन अहिले त विश्व त एउटा साँघुरो एउटा कोठा भइसकेको छ। विज्ञानको चमत्कारपूर्ण प्रविधिले अहिले त हामी त यहाँले अहिले संसारभरि यहाँले खिचिरहेको त गइरहेछ नि त। त्यसले गर्दाखेरि त्यो स्थितिमा यहाँले गर्नुभएको दोहोरो त्यो समाचार सम्प्रेषण भयो भने त त्यो विश्वभरि जान्छ। र त्योभन्दा पनि उहाँहरूमा त्यहाँ एकता छ, त्यहाँ बङ्गाली र नेपालीहरूको बिचमा बडो एकता छ। हामीले नै कैयौँचोटि कार्यक्रम गर्दाखेरि त्यहाँ सत्यप्रकाश तिवारी हुनुहुन्छ, जसले भानुभक्त र तुलसीदासलाई तुलना गरेर किताबै लेख्नु भएको छ। रामायणको दुवैजनाले उल्था गरेका हुन् र त्यो किताबै लेख्नु भएको छ। र सत्यप्रकाश तिवारीजीलाई मैले बेलायतमा म अध्यक्ष भएको बेलामा उहाँलाई विशेष सम्मान एउटा अभिनन्दन हामीले राखेका थियौँ, तर उहाँ जान सक्नु भएन र पछि उहाँलाई काठमाडौँ बोलाएर हामीले त्यो सम्मान दिएका थियौँ। त्यसरी एउटा कलकत्तामा पनि विशिष्ट मैले भने यस्तै अहिले हामीले सिलगढीमा एउटा चाहिँ के गरेका छौँ भन्दा सिलगढी लिटरेरी सोसाइटी भन्ने छ। त्यसमा चाहिँ बङ्गाली, बिहारी, हिन्दी भनौँ न, अनि त्यसपछि नेपाली, पन्जाबी, मारवाडी सबैलाई एकै ठाउँ राखेर त्यो एउटा संस्था निर्माण गरिएछ। म त्यसको सल्लाहकार छु। र त्यसमा के छ भने हरेकले आफ्नो आफ्नो भाषाको सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, काव्य वाचन प्रस्तुत गर्नुहुन्छ या अन्य जे जे प्रस्तुति हो त्यो आफ्नो आफ्नो भाषामा गर्नुहुन्छ। त्यो एउटा समाजलाई एउटै ठाउँमा राख्नलाई त्यसले गर्दा द्वन्द्व हुँदैन, हाम्रोमा एउटा सामाजिक एउटा सद्भाव बढ्छ भनेर हामीले त्यो हिसाबले त्यसरी एउटा सुरु गरेका छौँ। र त्यो खाले कलकत्तामा पनि गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु। अहिले त्यो संस्थामा कलकत्ताका धेरै मान्छेहरू पनि जोडिनु भएको छ। केही महिना अगाडि मात्र हामीले सिलगढीमा गरेका थियौँ र कलकत्ताबाट केही नभने 30 देखि 40 जना आउनु भएको थियो र त्यति छ। र एउटा कलकत्ता भनेको फेरि एउटा सांस्कृतिक सहर पनि हो, ब्रिटिसहरूले बनाइदिएको आधुनिक सहर पनि हो। अहिले त्यहाँको पार्कहरू हेर्नुहुन्छ भने त्यहाँको त्यो अन्य सुविधाहरू, बाटोघाटोको अवस्थाहरू हेर्नुहुन्छ भने त्यो ब्रिटिसहरूले नबनाइदिएको भए सायद त्यो कलकत्ताको नाममा पनि मैले आएँ ब्रिटिसहरूको नाम लिँदा एउटा ब्रिटिस त्यहाँ गएको रहेछ, अब मलाई थाहा छैन है हिम सर, अनि त्यहाँ एउटा के के काटेर राखेको रहेछ, अनि उसले चाहिँ ठाउँको नाम सोधेको, त्यहाँको बङ्गालीले चाहिँ के बुझेछ भने यो कहिले काटेको भनेर सोधेको होला नि, कलकाटा भनेछ। अनि त्यो कलकाटालाई अनि कोलकाता अहिले त भयो, कलकत्ता पहिला हुन्थ्यो होइन। र एउटा त्यो भनेको फेरि त्यो उहाँहरू यस्तो राम्रो व्यवसाय गर्नु भएको छ। मलाई एकचोटि दुईचोटि जाँदा मलाई श्रीमतीलाई लगिदिनुहोस् न भनेर झुम्का दिनुभयो क्या है। म त अप्ठ्यारो पनि लाग्यो, सुनको देखियो होइन, लैजाउँ कि नलैजाउँ भने होइन। अनि पछि होइन त्यो त उहाँले त्यो रोड गोल्ड के भन्नु रहेछ नि अहिले नक्कली सुन होइन, त्यसको रहेछ। अनि मैले पनि श्रीमतीले ल्याएर झुक्काएँ एकछिन त। जस आफ्नो आफ्नो पेसा गरेर बस्नु भएको छ, इज्जत साथ बस्नु भएको छ, कसैको दलाली गर्नु भएको छैन, त्यो स्वाभिमानका साथ बस्नु भएको छ। र उहाँले त्यहाँ बसेर पनि नेपाली भाषाको सेवा गरिरहनु भएको छ, नेपाली संस्कृतिको सेवा गरिरहनु भएको छ, नेपाली समाजलाई जीवन्त तुल्याइरहनु भएको छ। त्यस्तो व्यक्तित्वलाई म चाहिँ हार्दिक अभिनन्दन पनि गर्छु होइन। यहाँहरूको जुन योगदान छ त्यसको सम्मान पनि गर्छु। र त्योभन्दा पनि कलकत्तामा बस्ने नेपालीहरूले जुन नेपाल अर्को त्यहाँ बनाउनु भएको छ, त्यो अर्को नेपाल त्यहाँ सिङ्गो नेपाल छ र त्यो नेपालले यो नेपाललाई प्रतिनिधित्व गरेको छ। र यति सुन्दर कार्यक्रमको लागि हाम्रो धर्मराज बराल यसको मुख्य पुलको काम गर्ने उहाँ नै हुनुहुन्छ। र कलकत्ता र काठमाडौँलाई जोड्ने काममा धर्मराज बरालको प्रमुख हात छ। किन मलाई नै जोड्नु भएको पनि उहाँले नै हो, धेरैलाई जोड्नु भएको पनि उहाँले नै हो। र कलकत्तामा धेरै सर्जकहरू जानुहुन्छ, श्यामजी रिमालहरू सबै जानुभएको छ, सो उहाँलाई जोड्ने पनि उहाँ नै हो। त्यस कारणले धर्मजी तपाईँको लागि एउटा ताली। ल, मैले थोरै अब गणेशजीलाई को बारेमा मैले बोलिनँ भने मलाई अप्ठ्यारो लाग्छ। यो हाम्रो साँगुटार भन्ने, यो हाम्रो साँगुटार बजार भन्ने छ, यो रामेछापको हो। उहाँले त्यहाँको आदोपान्त इतिहासको लगभग लगभग सबै ल्याउनु भएको छ। यो भनेको त्यहाँको इतिहास लेख्नलाई एउटा सूत्रको रूपमा यसलाई काम गर्न सकिन्छ, यसलाई लिन सकिन्छ। यसको विमोचन हामीले नै केही महिना अगाडि गरेका थियौँ र यसमा धेरै चिज छ। यो तपाईँहरूले उहाँसँग मागेर भए पनि पढ्नु भयो भने यसबाट धेरै त्यहाँको इतिहास चाहिँ जानकारी हुन्छ। र खास गरेर गणेशजीको बारेमा मैले धेरै भन्नु पर्थ्यो, तर समय अभावले मैले धेरै भनिनँ। तर पनि उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलकाता च्याप्टरको अहिले पनि अध्यक्ष हुनुहुन्छ। विकास कार्की त्यहाँको सचिव हुनुहुन्छ। त्यसरी एउटा टिम छ। र मैले धेरैचोटि उहाँलाई कहिले जापानको, कहिले अस्ट्रेलियाको, कहिले बेलायतको, कहिले अमेरिकाको पटक पटक निम्तो गरेँ, तर कहिले जान मान्नु भएन। र त्यही फेरि सिलगढीको, दार्जिलिङको, सिक्किमको साथीहरू विश्व भ्रमण गरिसक्नुभयो। उहाँभन्दा पछि खोलेका ती च्याप्टरहरू हुन्। उहाँहरू चाहिँ अहिले पनि झन्डै झन्डै सिक्किमबाट 8-10 जनाको टोली जाँदैछ, सिलगढीबाट जाँदैछ। उहाँहरू आज हिँडिसक्नुभयो। अब म चाहिँ पर्सि जाँदैछु। हाम्रो कोलोराडोमा 9औं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन हुँदैछ र त्यो रसमा थिएँ, यो कार्यक्रम बिचमा गर्नु पर्यो र पनि यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। र खास गरेर हाम्रा प्रमुख अतिथिज्यू जसको व्यस्त समयलाई पनि हामीले चोर्न सक्यौँ, हाम्रा अन्य अतिथिज्यूहरू र यहाँहरू सबैलाई पनि म धन्यवाद ज्ञापन गर्छु, खास गरेर कविजीहरूलाई पनि, जसले आफ्नो यसमा कविता मात्र छाप्नु भएन, त्यसलाई यहाँ सुन्दर ढङ्गले वाचन पनि गर्नुभयो सुमनज्यू लगायत। र अब मैले जरा फाउन्डेसनलाई विशेष आभार व्यक्त गर्दै यहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै र सञ्चारकर्मी मित्रहरूलाई पनि हाम्रो समाचार सम्प्रेषणका लागि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।